सबै कुरा राम्रो चलिरहेको हाम्रो देश नेपालमा एकाएक प्रोटेस्ट सुरु भयो। सेप्टेम्बर 8 र 9 दुई दिनमा नै दुई दशक यताको सबैभन्दा ठुलो हामीले आन्दोलन देख्यौँ। यति उग्र आन्दोलन भयो कि अहिलेसम्म हामीले भिडियो बनाइराख्दाखेरिमा 72 जनाको ज्यान गएको छ र नेपालमा प्रधानमन्त्रीले रेजिग्नेसन दिनेदेखि लिएर ठुला नेताहरूले कुटपिट सहनुपर्ने सम्मको स्थिति आयो। अहिले त संसद विघटन भएर नयाँ प्रधानमन्त्री, नेपालले पहिलो महिला प्रधानमन्त्री पनि पाएको स्थिति छ। बीचमा धेरै अप्ठ्याराहरू पनि भए। अहिले आर्थिक अन्यलहरू छ। देशमा विभिन्न व्यावसायिक घरानाहरूलाई असर भएको छ। व्यावसायिक इम्पायरहरू ढलेको जस्तो सिनारियो देखिन्छ। नेपालको ठुलो रिटेल चेन भाटभटेनीमा ठुलो इम्प्याक्ट पुगेको छ। यस्तो विध्वंसजनक आन्दोलनपछि अब चाहिँ नेप्से के होला भनेर लगानीकर्ताहरू धेरै अन्यलमा हुनुहुन्छ। यस्तो अप्ठ्यारो बेलामा पनि नेप्सेकै चर्चा गर्यो भन्ने कन्टेक्स्ट आउन सक्छ। तैपनि हामीले बजारमा एक्टिभली इन्भेस्ट गर्ने मान्छेहरूले चाहिँ यो आन्दोलनमा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अब चाहिँ बजार के हुन सक्छ, हाम्रो इकोनोमी अगाडि कसरी बढ्छ भनेर चर्चा पनि गर्न जरुरी छ। र आजको भिडियोमा हामीले यो आन्दोलन पश्चात नेपालको मार्केट के हुन सक्छ, हामी कता जान सक्छौँ भन्ने एउटा लगानीकर्ता अन्यल भएको बेलामा एउटा रिसर्च बेस्ड भिडियोजहरू बनाएको छौँ। यो भिडियो कसरी बनेको छ भन्दा यसमा हामीले कुनै ओपिनियन भन्दा पनि योभन्दा पहिला नेपालले दुई पटक फेस गरेको रिसेन्ट क्राइसिसहरू, एकपटक 2015मा नेपालमा भूकम्प आउँदाखेरिमा क्राइसिस आएको थियो भने अर्को कोभिडको टाइममा पनि मान्छेलाई चाहिँ आर्थिक अन्यल थियो, इकोनोमी के हुने हो भन्ने खालको सिनारियो थियो। त्यो बेलाको सिनारियोसँग कम्पेयर गरेको छौँ र त्यति मात्रै नभएर नेपालका छिमेकी मुलुकहरूमा पनि यस्तो प्रोटेस्ट हुँदै आएको छ। श्रीलङ्कामा पनि भएको थियो, बङ्गलादेशमा पनि भएको थियो, पाकिस्तानमा पनि भएको थियो। त्यो प्रोटेस्टहरूपछि त्यहाँ भएको त्यो आन्दोलनपछि चाहिँ त्यो देशको स्टक मार्केट कसरी रिभाइभ गर्यो अथवा चाहिँ कस्तो भयो भन्ने कुराहरू हामी आजको भिडियोमा कम्प्यारेटिभ एनालिसिस गर्दैछौँ। अब यो भिडियोमा त्यो देशकै कन्टेक्स्ट ठ्याक्कै रिलेट नभए तापनि एउटा हामीले कम्पेरिजन गरेर एउटा बेसिक कन्क्लुजन भन्ने बनाउन सकिन्छ। सो आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। डिरेक्टली स्टक मार्केटमा जानुभन्दा पहिला थोरै आन्दोलनको कन्टेक्स्ट पनि बुझौँ। यो फिलिपिन्स, इन्डोनेसिया लगायत अन्य देशहरूबाट सुरु भएको एउटा ट्रेन्ड थियो जसलाई चाहिँ हामी करप्सनमा एक्सपोज गर्ने अथवा नेपो बेबिजहरू एक्सपोज गर्ने खालको ट्रेन्ड चलिरहेको थियो, जसमा नेताहरूले चाहिँ कसरी ल्याभिस लाइफस्टाइल बाँचिरहेको छन् र मेनली उनीहरूको छोराछोरीले चाहिँ कस्तो एक्स्ट्रा भ्यागेन्स लाइफस्टाइल बाँचिरहेको छन् र त्यही देशको लोवर मिडल क्लास ग्रुपहरूले चाहिँ कसरी गाह्रो स्थिति फेस गर्नुपर्छ भन्ने खालको कम्पेरिजन देखाउने खालको भिडियोजहरू टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा भाइरल भएको थियो, जस कारणले गर्दा नयाँ स्पार्क अफ डिबेट फैलिएको थियो कि यो कसरी भइरहेको छ, करप्सन कुन लेभलमा पुगेको छ भन्ने खालको। र त्यही कन्टेक्स्टमा अझै माहौल तताउनको लागि हामी भन्छौँ नि नेपालीमा आगोमा घिउ हाल्ने जस्तै काम गर्यो नेपालमा सोसियल मिडिया ब्यानले। विभिन्न सामाजिक सञ्जाललाई ब्यान गरिसकेपछि युथहरूमा ठुलो एउटा आक्रोश पैदा गर्यो, जसले चाहिँ नयाँ आन्दोलन पनि हामी जेनजी प्रोटेस्ट भनेर भन्यौँ। भनेपछि यो 1997 पछाडि जन्मिएको व्यक्तिहरूले चाहिँ एउटा आन्दोलन नै सुरु गरेर नेपालमा डिथ्रोनिङ यानि कि यत्रो ठुलो परिवर्तन ल्याउने खालको आन्दोलन चाहिँ भएको छ। सो यो भइसकेपछि अहिले देशमा आर्थिक अन्यल छाएको बेलामा स्टक मार्केट कस्तो हुनसक्छ भनेर हामी कम्पेरिटिभ एनालिसिस अब गर्दैछौँ। सबैभन्दा पहिला सुरुवात गरौँ 2015 को अर्थक्वेकबाट। नेपालमा भूकम्प आयो, भूकम्प आएपछि धेरै ड्यामेजहरू भयो, इन्फ्रास्ट्रक्चर्सहरू ढल्यो, आर्थिक अस्थिरतातिर जाने हो कि देश भन्ने खालको कन्फ्युजनहरू थियो मान्छेलाई। ल अब त देश लामो समय उठ्दैन भन्ने खालको डर पनि लागेको थियो त्यो बेलामा। तर नेपालको स्टक मार्केट यस्तो छ कि जब बजारमा अशान्ति अन्यल हुन्छ त्यही बेलामा नै राम्रो पर्फर्म गर्छ। नेपालमा 2072 साल वैशाख 12 गते आएको भूकम्पले टोटलमा चाहिँ 8,964 जनाको डेथ भएको थियो भने 23,000 भन्दा बढी इन्जुरिजहरू भएको थियो। तपाईँ यदि भूकम्प आउने बेलामा हुनुहुन्थ्यो, स्टक मार्केटमा इन्भल्भ हुनुहुन्थ्यो भने तपाईँलाई राम्रोसँग थाहा छ त्यो बेलामा धेरै इन्भेस्टर्सको कन्फिडेन्स डाउन हुने, ल अब बजार सकियो कि भन्ने खालको एउटा सेन्टिमेन्ट थियो। तर स्टक मार्केटले अपोजिट रियाक्ट गरेको थियो। जम्मा बजार 10.5% को हाराहारी मात्रै घट्यो भूकम्प आए पश्चात। त्यसपछि मार्केटले राम्रो रिकभरी दियो, जुन रिकभरी 122% को यानि कि 900 हाराहारी रहेको नेप्से 1800 पुग्यो। नेप्सेले अल टाइम हाई बनायो, इतिहास नै कायम गरेर 1800 सम्म पुग्यो भूकम्प पछिको बजार चाहिँ। त्यसपछि नेपालको इकोनोमीले फेस गरेको क्राइसिस, स्टक मार्केटमा आएको अन्यलता भनेको चाहिँ 2019 कोभिडको थियो, कोभिड-19 भन्छौँ। तर नेपालमा भने 2020बाट अलि त्यसको इम्प्याक्टहरू आएको थियो। नेपालमा कोभिडको स्ट्याटस हेर्ने हो भने चाहिँ 2020 अप्रिल 4मा चाहिँ पहिलो केस देखिएको थियो भने 14 मे 2020मा चाहिँ पहिलो डेथ भएको थियो कोभिडका कारण। त्यो बेलामा चाहिँ 2020 मार्च 24बाट चाहिँ नेसन वाइड लकडाउन सुरु भएको थियो, जुन 21 जुलाई 2020 सम्म चल्यो। यो बेलामा हेर्दाखेरिमा 9,84,000वटा केस भएको थियो, जसबाट 11,959 जनाको डेथ भएको थियो अल ओभर नेपाल। यसले चाहिँ म्यासिभ डेथ भएको थियो देशभरि। यो बेलामा पनि तपाईँले सम्झिनुहुन्छ भने धेरै पहिलाको समय भने होइन, धेरै लगानीकर्ताहरूलाई के लागेको थियो कोभिडको पिरियडमा भन्दा अब त हामी बाँचिँदैन, सेयर मार्केटमा लगानी गरेर के गर्नु, बरु भएको लगानी पनि निकाल्छु, अब के हुने हो थाहा छैन, कहिले हामी नर्मलमा आउने हो थाहा छैन भनेर अति नै डर लाग्दो र अस्थिरता भएको थियो। त्यो बेलामा स्टक मार्केट नेपालको कुरा गर्ने भने अराउन्ड 28% चाहिँ घटेको थियो, जुन रिसेन्ट टाइमको हाईतिर बजारबाट। तर त्यो फल धेरै लामो समयसम्म टिक्न सकेन। जब लकडाउन सुरु भएर अलि हाम्रो मार्केट चल्न थाल्यो, त्यसपछि देशभरिको पैसा अन्त लगानी गर्ने ठाउँहरू भएन, मान्छेले लगानी गर्ने क्षेत्रहरू नभेटिसकेपछि सबै पैसा घुमेर चाहिँ स्टक मार्केटमा आयो र नेप्सेले फेरि पनि अर्को क्राइसिसमा अल टाइम हाई बनायो। बजारले 3200 चुम्यो, जुन कोभिड पछाडिको चाहिँ 170% को राइज थियो, 170%। सो यसरी हेर्दा हाम्रो दुईटा क्राइसिसको पिरियड हामी हेर्दाखेरिमा दुवै क्राइसिस पछि नेप्सेले राम्रो बाउन्स ब्याक दिएर अल टाइम हाई नै ब्रेक गरेको हाम्रो इतिहास रहेछ। तर यो दुईटा मात्रै कन्टेक्स्ट लिएर अहिलेको कन्टेक्स्टसँग त्यसलाई हामी कम्पेयर गर्नु भने मिल्दैन। त्यो बेलामा अरू सिनारीहरू, एक्सटर्नल फ्याक्टर्सहरू थियो, पोलिटिकल सिनारीले त्यति चेन्ज गरेको थिएन। तर अहिले भने राजनीतिक अस्थिरता नै छाइसकेको छ। माथि टप लेभलमा हेर्नुहुन्छ भने संसद विघटन भएको छ, अब फेरि त्यसमा रिट फाइल गर्ने कुराहरू आइरहेको छ र सरकारसँग मेजोरिटी छैन, अलि इन्टरिम गभर्मेन्ट बनेको छ। त्यस कारणले गर्दाखेरिमा अहिले राजनीतिक पोलिटिकल सिनारियो नै अनसर्टेन छ। त्यस कारणले पोलिसिजहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ त्यसको डोमिनो इफेक्ट हुन जान्छ भनेर भनिन्छ, यानि कि सानो पोलिटिकल इम्प्याक्टले पनि इकोनोमीमा ठुलो असर पार्छ भनिन्छ। त्यसो हो भने हाम्रो यो दुईटा इन्सिडेन्टसँग कम्पेयर गर्नुभन्दा पनि बाहिरको देशहरूमा जहाँ ठ्याक्कै यस्तै नै प्रोटेस्ट भएको थियो त्यहाँ कम्पेयर गऱ्यो भने बेटर कम्पेरिजन हुन सक्छ। त्यस कारणले आउनुहोस् हामी अब ग्लोबल सिनारियोसँग कम्पेयर गरौँ, त्यो पनि धेरै टाढा होइन, हाम्रै छिमेकी मुलुकहरूसँग। सबैभन्दा सुरुमा श्रीलङ्काको प्रोटेस्ट हेरौँ, जुनले वर्ल्ड वाइड अटेन्सन क्याप्चर गरेको थियो। त्यहाँ पनि यस्तै नै सिनारियो भएर धेरैजनाले 2022 को केस हो यो चाहिँ, त्यहाँ मान्छेहरूले संसद भवन कब्जा गर्ने, त्यसपछि गएर राष्ट्रपति भवन कब्जा गर्ने खालको सिनारीहरू त्यहाँ देखिएको थियो। श्रीलङ्कामा भएको सिरिज अफ प्रोटेस्ट, एउटा मात्रै होइन, त्यहाँ सिरिज अफ प्रोटेस्ट भएको थियो, जसलाई चाहिँ अग्रगालय भनेर नाम दिएको छ। यो पनि अहिलेको नेपाल सरकारको जस्तै श्रीलङ्कन गभर्मेन्टको अगेन्स्टमा भएको चाहिँ प्रोटेस्ट थियो। त्यो प्रोटेस्टमा नेपालमा जस्तो धेरै क्याजुअलिटिज डेथ नभए तापनि त्यहाँ इन्जुरिज भने ठुलो नै भएको थियो। त्यो बेलामा 10 जना प्रोटेस्टर्सहरूको डेथ भएको थियो, 250 जना इन्जुर्ड भएको थियो भने 600 जना भन्दा बढी अरेस्ट भएका थिए। श्रीलङ्कामा पनि नेपालमा जस्तै प्रधानमन्त्रीहरूको रेजिग्नेसन आउनेदेखि लिएर राजनैतिक अस्थिरता हुने स्थिति पैदा भएको थियो। त्यो बेलाको श्रीलङ्काको प्रोटेस्ट पछाडिको स्टक मार्केट हेर्ने हो भने त्यो चाहिँ अराउन्ड 40%ले घटेको देखिन्थ्यो। त्यहाँ म्यासिभ फल आएको थियो। तर त्यो फल भने पोलिटिकल अनसर्टेनिटी कारणले मात्रै आएको भने होइन। त्यति बेला त श्रीलङ्का चाहिँ फरेन डेटको हेभी रिलायन्समा थियो। एक्सटर्नल लोन यानि कि बाहिरी ऋण हामी जुन भन्छौँ त्यसले चाहिँ श्रीलङ्कालाई धेरै नै अप्ठ्यारो बनाएको थियो। त्यो बेला त देश टाट नै पल्टेको भन्छौँ नि हामी, ब्याङ्क्रप्सी खालको सिनारियो चाहिँ श्रीलङ्का पुगेको थियो। त्यस कारणले त्यो बेलामा श्रीलङ्काले म्यासिभ स्टक मार्केट फल देख्यो। तर त्यसपछिको श्रीलङ्काको मार्केट त्यति बेला 12,000बाट 7,000मा घटेको थियो भने 7,000बाट अहिले श्रीलङ्काको स्टक मार्केट बढेर चाहिँ 21,000 पुगेको छ। यानि कि श्रीलङ्काको स्टक मार्केटले 3 टाइम्स पर्फर्म गर्दै उसले चाहिँ नयाँ अल टाइम हाई पनि ब्रेक गरेको छ। यसरी हेर्दा श्रीलङ्का क्राइसिसमा त गयो, तर त्यस पछाडिको रिकभरीले अझै ठुलो होप दिएर स्टक मार्केट 3 टाइम्सले नै बढेको सिनारियो छ। अब कुरा गरौँ अर्को कन्ट्री यानि कि बङ्गलादेश, जुन हामीभन्दा धेरै नजिक छ। बङ्गलादेशमा पनि प्रोटेस्ट सुरु भएको थियो अगस्त 2024मा, धेरै समय पहिलाको कुरा पनि होइन। बङ्गलादेशको यो प्रोटेस्टलाई चाहिँ जुलाई रिभोल्युसन अथवा जुलाई मास अपराइजिङ भनेर बुझिन्छ। यो पनि नेपालमा जस्तै जेनजीको नै रिभोल्युसन थियो, जसमा स्टुडेन्टदेखि लिएर जेनजी एजको मान्छेहरूले, यो जेनेरेसनको मान्छेहरूले चाहिँ आन्दोलन गरेको थियो। बङ्गलादेशको यो आन्दोलन भने यस्तो करप्सनको लागि भन्दा पनि डिरेक्टली उनीहरूकोमा कोटा सिस्टम अलि बढी पपुलर थियो र गभर्मेन्टले त्यसमा चेन्जेसहरू गरेको कारणले गर्दा गभर्मेन्टसँग नै चित्त नबुझेर चाहिँ त्यो प्रोटेस्ट भएको थियो। यो आन्दोलन यति इम्प्याक्टफुल भयो कि त्यहाँको प्रधानमन्त्री शेख हसिनाले नै रेजिग्नेसन दिनु पर्यो अगस्त 2024मा। यो आन्दोलन चाहिँ ग्लोबल सिनारीमा पहिलो इम्प्याक्टफुल जेनजी रिभोल्युसन भनेर भनिन्छ। यानि कि देशको नेतृत्व नै चेन्ज गर्न सक्ने जेनजीले लिड गरेको चाहिँ यो पहिलो आन्दोलन थियो। त्यो आन्दोलन नेपालको भन्दा पनि भयावह स्थितिको थियो। त्यो बेलामा 834 जना भन्दा बढीको डेथ भएको थियो। इन्जुरिज भनेको 11,500 भन्दा बढी इन्जुरिज भएका थिए भने एरेस्ट पनि मान्छे चाहिँ लगभग 12,000 जना मान्छे एरेस्ट भएका थिए। त्यो पिरियडमा बङ्गलादेशको स्टक मार्केट हेर्ने हो भने चाहिँ लगभग 20%ले घटेको थियो र त्यस पछाडि बजार इमिडिएटली रिकभर भयो। तर अरू देशको स्टक मार्केटले जस्तो धेरै राम्रो पर्फर्म गरेर अल टाइम हाई ब्रेक गर्ने सिनारियो भने त्यहाँ चाहिँ छैन। अहिले त्यहाँको स्टक मार्केट नर्मल यानि कि डिसेन्ट पर्फर्म गरिरहेको चाहिँ छ। प्रोटेस्ट हुनुभन्दा अगाडि बजार जुन लेभलमा थियो अहिले रिकभर भएर चाहिँ त्यही स्टेजमा चाहिँ बजार आइपुगेको छ। अब कुरा गरौँ अर्को प्रोटेस्ट यानि कि पाकिस्तानमा मे 2023 मा भएको प्रोटेस्टको बारेमा। यो आन्दोलन चाहिँ 2023 मा भएको थियो, जहाँ पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई चाहिँ पन्जाब पुलिसले एरेस्ट गर्ने कुराहरू आएपछि चाहिँ त्यहाँ नेसन वाइड प्रोटेस्टहरू भएको थियो। उनी प्रधानमन्त्रीबाट हटेको एक वर्षपछि चाहिँ यस्तो इन्सिडेन्टहरू भएको थियो। अब त्यो आन्दोलनको कारणको पछाडि जानुभन्दा पनि त्यहाँबाट भएको इम्प्याक्टहरू हेरौँ है त। त्यो बेलामा पाकिस्तानमा हेर्ने हो भने 8 जना भन्दा बढी प्रोटेस्टर्सहरू मरेका थिए। सिनियर लिडर्सहरू, त्यो बेलाको टप लिडर्सहरू पनि एरेस्ट भएको सिनारियो थियो भने 5000 जना भन्दा बढी प्रोटेस्टर्सहरू एरेस्ट भएका चाहिँ थिए। त्यो बेलामा पनि पाकिस्तानमा अहिले नेपालमा पुलिसहरू इन्जर्ड भए जस्तै त्यहाँको पनि पुलिसहरू इन्जर्ड हुने र तिनीहरूमा क्रुएल्टी पनि देखिएको चाहिँ थियो। तर त्यो प्रोटेस्ट भए पछाडि पाकिस्तानको स्टक मार्केट हेर्ने भने स्टक मार्केट साइडवेज जस्तो बस्यो, त्यति धेरै घटेको भन्ने थिएन। तर त्यो प्रोटेस्ट पछाडिको स्टक मार्केट भने धेरै नै राम्रो पर्फर्म गर्यो। 2023 को हाराहारीमा पाकिस्तानको स्टक मार्केट 4000 तिर थियो भने पाकिस्तानको कराची स्टक एक्सचेन्ज चाहिँ 15,000 हाराहारी पुग्न सफल भएको छ। त्यहाँ पनि हेर्ने भने लगभग 4 गुणा स्टक मार्केट बढेको चाहिँ देखिन्छ। प्रोटेस्ट पछाडिको रिकभरी भने धेरै नै राम्रो भएको थियो। यसरी यो डिफ्रेन्ट इन्सिडेन्ट्सहरूलाई कम्पेयर गरेर प्रोटेस्टको कन्क्लुजन निकाल्ने हो भने चाहिँ नेपालमा 2015 मा आएको भूकम्प, 2019 को कोभिड-19 वाला क्राइसिस, त्यसपछि गएर विभिन्न देशहरूको आन्दोलनहरू हेर्ने हो भने सर्ट टाइम पिरियडमा त्यसले इम्प्याक्ट गरेको देखिँदो रहेछ, तर त्यस पछाडिको रिकभरी भने राम्रो हुँदो रहेछ। अब त्यसमा धेरै फ्याक्टर्सहरू हुन्छन्, त्यो देशको नेतृत्व कस्तो आउँछ, त्यो देशलाई कसरी इकोनोमिक रूपमा अगाडि बढाइन्छ भन्ने धेरै फ्याक्टर्सहरूले इम्प्याक्ट गर्छ। तर एउटा कन्क्लुजनतिर जाने हो भने चाहिँ स्टक मार्केटले सर्ट टर्ममा नेगेटिभ इम्प्याक्ट गर्छ, तर लङ टर्ममा भने यति राम्रोसँग रिकभर गर्दो रहेछ कि त्यसले अल टाइम हाई नै ब्रेक गरेको धेरै इन्सिडेन्ट्सहरू हामी देख्यौँ, चाहे त्यो नेपालको होस् चाहे त्यो अन्य देशहरूको होस्। अब नेपालको कन्टेक्समा डिरेक्टली त्यो कन्क्लुजनमा जानुभन्दा पहिला अहिलेको यो आन्दोलनले के गरिसकेको छ र के गर्न सक्छ भनेर हेरौँ है त। अहिलेको कन्टेक्समा हेर्ने हो भने यसले नेपालको डेमोक्रेसी, प्रजातन्त्रको तीनवटा मूल धार भनेर भन्छौँ नि, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी पर्छ, यानि कि संसद भवनदेखि लिएर सिंहदरबारदेखि लिएर हाम्रो सुप्रिम कोर्ट यानि कि उच्च अदालतसम्म जलेको सिनारियो छ, जसमा अरबौं रुपियाँको क्षति पुगेको छ। यसमा रिकन्स्ट्रक्सनमा देशको ठुलो पैसा खर्च हुने देखिन्छ, राष्ट्रिय ढुकुटीमा चाहिँ ठुलो इम्प्याक्ट पर्छ। यो तीनवटा एस्पेक्ट मात्रै नभएर देशको अन्य सरकारी इन्फ्रास्ट्रक्चरहरू पनि ड्यामेज भएको छ। काठमाडौँभित्रको धेरै पुलिस स्टेसन, काठमाडौँभन्दा बाहिरको पनि पुलिस स्टेसनहरूमा धेरै इम्प्याक्ट भएको छ, सरकारी कार्यालयहरूमा इम्प्याक्ट भएको छ, इभन मालपोतदेखि लिएर हाम्रो अन्य अफिसहरूमा पनि जलाइएको छ। धेरै ठुलो इम्प्याक्ट सरकारी क्षेत्रमा परेको छ। सरकारी क्षेत्र मात्रै नभएर प्राइभेट सेक्टर यानि कि निजी क्षेत्रलाई पनि ठुलो इम्प्याक्ट गरेको छ। नेपालको सबैभन्दा ठुलो रिटेल चेन भनेर भाटभटेनीलाई इम्प्याक्ट भएको छ। धेरै भाटभटेनी स्टोर्सहरू जलेर नष्ट भएका छन्, जसमा अरबौँ नभएर खरबौँ रुपियाँको क्षति भएको चाहिँ अनुमान छ। त्यति मात्र नभएर अन्य प्राइभेट बिजनेसहरू सानोदेखि ठुलो स्केलसम्म चाहिँ इम्प्याक्ट भएको सिनारियो छ। नेपाल त अझै टुरिज्ममा डिपेन्डेन्ट हुने सेक्टर भयो र अहिलेको यो देशभरिको प्रोटेस्टले त टुरिज्ममा पनि नेगेटिभ इम्प्याक्ट पर्ने खालको एक्सपर्टहरूको अनुमान छ। अहिले नेपालमा ट्रेकिङ सिजन सुरु भइरहेको छ, नेपालमा अन्य दसैँ तिहारको फेस्टिभल्सहरू आइरहेको छ, जुन बेलामा टुरिस्टहरूको चाप धेरै ठुलो हुन्छ। तर यो बेलामा देशमा नै यस्तो किसिमको आन्दोलन हुने, प्रोटेस्ट हुने गर्दा बाहिर चाहिँ नराम्रो इम्प्याक्ट परेर टुरिज्ममा पनि म्यासिभ इम्प्याक्ट हुने खालको चाहिँ विज्ञहरूको विश्लेषण छ। टुरिज्म सेक्टरकै कुरा गर्ने हो भने नेसनमा लिस्टेड कम्पनी एउटा चन्द्रगिरी हिल्स, अर्को हाम्रो हायत रेजेन्सी, यिनीहरूमा पनि इम्प्याक्ट भएको देखिन्छ। चन्द्रगिरी हिलको त बेस स्टेसन नै जलाइदिएको भन्ने खालको इन्सिडेन्टहरू हामीले सुनेको छौँ। भनेपछि यति मात्रै नभएर आइपिओमा जान खोजेको अर्को बर्णवास म्युजियम होटेल भन्ने थियो, जुन आइपिओमा जानको लागि रेडी भएको थियो, त्यो होटेल सर्लक्कै नै जलाइदिएको सिनारियो छ। भनेपछि टुरिज्म सेक्टरमा पनि केही नेगेटिभ इम्प्याक्ट भने यसले पार्छ। त्यति मात्रै नभएर नेपालको स्टक मार्केटमा नन लाइफ इन्सुरेन्सहरू धेरै जसो कम्पनीजहरू लिस्टेड छन् र अहिले यो जुन नेसन वाइड प्रोटेस्ट भएर डिस्ट्रक्सन भएको छ, यसले नन लाइफ इन्सुरेन्समा ठुलो क्लेम ल्याउने देखिन्छ। यो कारणले गर्दा नन लाइफ इन्सुरेन्स कम्पनीजहरूलाई म्यासिभ इम्प्याक्ट हुन सक्ने अनुमान गरिँदैछ। अहिले तपाईँले न्युजहरूमा सुन्नुभयो होला, नेपालले one of the highest insurance claim face गर्न सक्छ भन्ने कुराहरू आएको छ। ठुलो इन्सुरेन्स क्लेम भयो भने त्यसले कम्पनीलाई इम्प्याक्ट गर्छ र कम्पनी इम्प्याक्ट भएपछि मार्केटमा त्यसको प्राइस पनि इम्प्याक्ट हुन्छ। अब अर्को पक्ष हेर्ने हो भने चाहिँ अहिले नेपालमा इन्भेस्टर्सहरूको, लगानीकर्ताहरूको कन्फिडेन्स पनि कम भएको छ, बिजनेस हाउसहरू पनि कम भएको छ। नेपालमा यस्तो सिनारियो देखेपछि धेरैजना डिमोटिभेट भइरहेको पनि हामी देखिरहेको छौँ। देशमा गर्नै सकिँदैन कि, यस्तो आयो भने त आफ्नै तरिकाले पैसा कमाइराखेको सिनारीमा पनि इम्प्याक्ट हुनसक्छ भन्ने खालको एउटा माइन्डसेटले पनि अहिले बिजनेसहरू गर्न डिमोटिभेट गर्ने हो कि भन्ने खालको अजम्सन्सहरू पनि छ। यो कुराले चाहिँ नेपालमा क्यापिटल फ्लाइट निम्त्याउन सक्छ। देशभित्रै लगानी गरौँ भनेर बसेका बिजनेस हाउसहरू जस्तै चौधरी ग्रुपहरू भयो, गोल्छाहरू भयो, यिनीहरूमा ठुलो इम्प्याक्ट परेको छ। अब यस्तो ग्रुपहरू लगायत अन्य ग्रुपहरूले चाहिँ देशभित्रै लगानी गर्दा पटक पटक आफूलाई चाहिँ इम्प्याक्ट भएपछि क्यापिटल फ्लाइट गरेर विदेशहरूमा व्यापार गर्नको लागि मोटिभेट हुन सक्ने पनि सिनारी हुन सक्छ। र अर्को कुरा भनेको देशलाई ठुलो इम्प्याक्ट पर्ने भनेको चाहिँ एफडिआई भनेर भन्छौँ नि हामी, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, यानि कि वैदेशिक लगानीहरू पनि कम हुन सक्छ। नेपालमा अहिले दुईटा ठुलो फरेन इन्भेस्टमेन्ट भएको कम्पनीजहरू जलाएको छ, जस्तै एउटा एनसेल भयो। एनसेल नमजासँग जलिसकेपछि इन्टरनेसनल इन्भेस्टर्सहरूमा चाहिँ एउटा नेगेटिभ इम्प्रेसन गएको छ। अर्को अति नै popular international hotel chain Hilton hotel नै जलाएको छ, जसले बाहिरको इन्भेस्टर्सहरूमा पनि एउटा नेगेटिभ इम्प्रेसन गइराखेको देखिन्छ। यस्तो नेगेटिभ इन्सिडेन्ट्सहरू हुँदा बाहिरको लगानी गर्ने मान्छेहरूले फरेन इन्भेस्टर्सहरूलाई चाहिँ देशमा इन्भेस्ट गर्ने कन्फिडेन्स अलिक कम हुन जान सक्छ, जस कारणले गर्दा ओभरअल इकोनोमीलाई त्यसले नेगेटिभ इम्प्याक्ट गर्ने सिनारियो बन्न सक्छ। यी सबै थिए नेगेटिभ एस्पेक्ट्सहरू जुन बजारमा अहिले धेरै चर्चा पनि भइराखेको छ, तर पोजिटिभ एस्पेक्ट पनि धेरै हुन सक्छ। अरू देशहरूको कुराहरू गर्नुहुन्छ भने पनि त्यहाँ डिस्ट्रक्सन नभएको पनि होइन, त्यहाँ यस्तो लिडरहरू नभएर देश अस्थिरतामा नगएको पनि होइन, तिनीहरू नेपालभन्दा अझै नराम्रो स्थितिमा पुगेका थिए। तर हामी हिन्दीमा एउटा उखान सुन्छौँ कि इससे बुरा तो क्या होगा भन्छन्, यानि कि योभन्दा नराम्रो देशमा के नै हुन सक्छ र भन्ने स्थिति अहिले हाम्रो देशमा सृजना भएको छ। भनेपछि सबैभन्दा नराम्रो स्थितिमा हुँदा स्टक मार्केट र इकोनोमी पनि बटममा हुन्छ, त्यसपछि बजार रिकभर गर्ने हो। भनेपछि यस्तो इन्सिडेन्ट्सहरू हुँदा बजार केही समय घटेर बजारले मेजर बटम्सहरू लगाइरहेको हामी देख्छौँ। यो बेलामा बजारले राम्रो अपर्च्युनिटीहरू दिन सक्छ भन्ने हाम्रो अजम्सन रहेको छ। यसको कारणहरू पनि विभिन्न हुन सक्छ। नेपालमा यति ठुलो आन्दोलन भइसकेपछि अब नयाँ रिफर्म्सहरू हुन सक्छ। यो आन्दोलन करप्सनको अगेन्स्टमा थियो र अहिले ठुलै नै इम्प्याक्ट ल्याउन सक्ने देखिन्छ, जस कारणले गर्दाखेरिमा आगामी दिनमा राम्रो पोलिसिजहरू आएर देशले सही दिशा लिग्यो भने स्टक मार्केट अहिलेको जस्तो लिङ्गरिङ हुने, एउटै साइडमा बस्ने, धेरै बढ्न नसक्ने हुने भन्दा पनि मल्टिफोल्ड्समा बढ्न सक्ने पनि एउटा सिनारी हुन सक्छ। त्यस कारणले यस्तो इन्सिडेन्ट्सहरूले नराम्रो मात्रै गर्छ भन्ने होइन। कुनै सर्ट टर्म पिरियडमा हामीलाई नराम्रो लागे तापनि यदि यस पछाडि हामीले राम्रो फलो थ्रु दिन सक्यो, इलेक्सन आइरहेको छ, हामीले सही तरिकाले मतदान गरेर राम्रो लिडर्सहरू चुनेर स्टेबल गभर्मेन्टहरू बनेर राम्रो पोलिसी आयो भने त यो आन्दोलन इतिहासमा सबैभन्दा बढी इम्प्याक्टफुल भएर स्टक मार्केटलाई पनि नयाँ उचाइमा लैजाने, हाम्रो पुस्ताले नदेखेको इतिहास पनि बनाउने हुनसक्छ। तर यति भन्दै गर्दा तपाईँ बढी एक्साइटेड अथवा डिप्रेस्ड पनि हुनु हुँदैन। डिप्रेस नहुनुको कारण भनेको आगामी दिनमा राम्रो हुनसक्छ भन्ने हो भने धेरै एक्साइटेड नहुनुको कारण भनेको चाहिँ हाम्रो देशमा पोलिसिजहरूमा फेरि पनि अनस्टेबिलिटी आउन पनि सक्छ। त्यस कारणले यो टाइम पिरियडमा भनेको हामी स्टेबल भएर राम्रो कम्पनीजहरू छन् भने तिनीहरूमा इन्भेस्ट गर्ने, ट्रस्ट गर्ने भने, अलि नराम्रो कम्पनीजहरू छन् भने तिनीहरू अभोइड गर्नु पर्यो। तर ओभरअल कन्क्लुजन भनेको यदि यस पछाडिको फलो थ्रु राम्रो भयो भने हाम्रो स्टक मार्केटले पनि नयाँ उचाइ बनाउन सक्छ भन्ने हो। तर यस्तो डिप्रेसनको घडीमा पोजिटिभ कुरा गर्दा हामी धेरैलाई राम्रो लाग्दैन। हामी यो सबै आफ्नो ओपिनियन भन्दा पनि नेपालको विगतको हिस्ट्री, अरू देशहरूको यस्तै मोमेन्टसँग कम्पेयर गरेर एउटा कन्क्लुजन निकालेको छौँ। यसमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई स्टक मार्केट सिक्नु मन लाग्छ, सेकेन्डरी मार्केटमा इन्ट्री गर्नु मन लाग्छ भने यही आउँदो असोज 19 गतेबाट चाहिँ हामीले स्टक मार्केटमा ट्रेनिङ्सहरू सञ्चालन गरिरहेको छौँ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म 30 दिनको ट्रेनिङ हुन्छ। अनलाइन साँझमा 7 बजीदेखि 9 बजीको बिचमा जुम मार्फत हुन्छ र हरेक दिनको रेकर्डेड भिडियोज पनि पाइन्छ। यदि त्यो ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने तपाईँले जोइन गर्न सक्नुहुन्छ। यो ट्रेनिङको फी भने 15,000 रुपिज रहेको छ भने अहिले यस्तो क्राइसिसको बेला भनेर चाहिँ यसमा हामीले 5,000 अफ गरेर चाहिँ 10,000मा मात्रै यो ट्रेनिङ सञ्चालन गरिरहेको छौँ। यदि तपाईँलाई ट्रेनिङ कस्तो हुन्छ भनेर हेर्नु मन लाग्छ भने सुरुको 3 दिन हामीले डेमो क्लास राखेको छौँ, यानि कि असोज 19, 20 र 21 गते फ्री डेमो क्लास छ, कुनै चार्ज लाग्दैन। तपाईँ आएर जोइन गरेर कस्तो हुँदो रहेछ भनेर हेरेर यदि राम्रो लाग्यो भने मात्रै जोइन गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँलाई जोइन गर्नु मन लाग्छ भने म एउटा वाट्सएप ग्रुपको फ्री लिङ्क राखिदिनेछु, त्यो ग्रुपमा जोइन गर्नुहोला। त्यही नै लिङ्क अथवा सबै कुराहरू डिटेल्सहरू त्यहीँ आउँछ, सबै इन्फर्मेसनहरू तपाईँले त्यही नै पाउनुहुन्छ। हस् त आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो अथवा स्टक मार्केट के हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।